आउनुहोस्, तपाईँको देउता बोलाइदिनुहोस् त एकचोटि।
पहिला भन्दाखेरि ओममा ओम गुरु चेन्गी ग्याल्बो ngर्केल दा दुमीगा सुङमा कि धौता नाङ्गी टिल्बे नौलिन चेन्गी मामोगी गिरमा लहे गुरु चेन्गी ग्याल्बो बुमो साली नाङ्गी टिल्बे गा राङ्गी राङसिङ टोल्मो लहे ngर्केल पुङमा वा पेमा नाङ्गी टिल्बे नारायण चेन्गी मामोगी धौता नाङ्गी ठिमे या लाई ग्याल्बो दिन ठुङमा या भनेर भन्छन्।
ओममा
यसलाई ग्याल्बो साँची राखेको हुन्छ। यसमा ग्याल्बो देउता चार सुरको महादेव नै हो, तर ग्याल्बो भनेको त्यसले मार्न जगाउन नै मिल्छ, बजाउन नै मिल्छ, त्यो देउता हो, ठुलो देउता हो।
ग्याल्बो साँची राखे हुन्छ।
ग्याल्बोको जालभित्रै बसेको हुन्छ, यो त्यही मेलो आउँछ। र अनि यो भनेको पनि त्यही हो।
शुद्ध छोक्रो
कुनै माताहरूले भगवान् कुनैले ए त्यो त रातो पहेँलो लायो भगवान्, यसमा हाम्रो आमाको यो टुपी हो, झाँक्रीको जाने भने टुपी पनि हो।
स्याबास
र अनि कुनैले यो पुन्चिनी, अब हामीले यसमा इन्द्राणी जग्गाको हुन्छ, नाच्दाखेरि छम्काले भेट्यो भने छात्ने हुन्छन्, रिङ्गटा लाग्ने हुन्छन्, ढल्ने हुन्छन्, यो धेरै यस्तो हुन्छ। यो सबैलाई शक्ति हुन्छ।
गर्छ भनिदिनुहोस्।
हामीलाई यो झाँक्रीको हतियार भनेको अब पुलिसले अरूले बन्दुक देखाउँछन् भने यो झाँक्रीको हतियार हो। यो रुद्राक्षको माला यस्तो गरी जन्मियो होइन। यो जन्मिएको भन्दाखेरि यो 33 कोटी महादेवले चाहिँ रुखमा छल गर्यो।
हजुर, आज परीक्षण गराउँदैछु म प्रकाश भुजेलले। उहाँले सत्यता परीक्षण दिनुहुन्छ कि हुन्न भन्ने मात्र मलाई जनगुनासो छ र मलाई जहाँसम्म लाग्छ मेरो उत्तरको जवाब उहाँले दिनुहुन्छ। नमस्ते, के छ दिलकुमारजी?
नमस्ते,
ठिक छ।
ठिक छ गुरु।
तपाईँले झाँक्री काम गरे कति वर्ष हुनुभयो?
मैले 8 वर्षदेखि
8 वर्ष। तपाईँलाई पहिलो नम्बर 1मा म सोध्दैछु, रुद्राक्ष माला कहाँबाट चाहिँ फल्यो र त्यो रुद्राक्ष माला चाहिँ महत्त्वपूर्ण चिज के हो त रुद्राक्षको?
रुद्राक्षको माला यस्तो गरी जन्मियो होइन। यो जन्मिएको भन्दाखेरि यो 33 कोटी पूर्व पश्चिम उत्तर दक्षिण चार सुरमा, पूर्व जाने हाँगामा, स्वर्ग जाने हाँगामा चाहिँ उसले रुद्राक्षको माला पर्यो होइन।
हजुर हजुर हजुर
रुद्राक्षको माला फल्दाखेरि यो एकमुखी रुद्राक्षले एक तल धरती जगाउँ, दुई तल मुखीले दुई तल धरती जगाउँ भनेर गन्छौँ झाँक्रीले होइन, हामीले पर्वतीबाट भन्दाखेरि चाहिँ।
हजुर।
अनि यो 14 तल धरतीबाट चाहिँ उत्पन्न गरेर त्यसलाई जगाएर ल्याउँदाखेरि स्वर्ग जाने हाँगामा पुग्यो एउटा, स्वर्ग उडेर गयो एउटा। यसले आकाशै छाड्छु भन्दाखेरि उसले छाड्न सकेन, नसक्दाखेरि जमिनमा गाडेर त्यसलाई एकमुखी रुद्राक्ष भन्छन्, त्यो स्वर्ग जाने हाँगामा निस्क्यो होइन।
एउटा उडेर गयो, आकाशै चाहिँ सकेन, एकमुखी
पूर्वपट्टि के जन्मियो, पश्चिमपट्टि के जन्मियो, टोटालाको फुल जन्मिएको छ त्यसमा, टोटाला फुल एउटै रुखमा जन्मिएको थियो, त्यो सुरचन्दनको रुखमा हो।
टोटेला जस्तो सुर्चनजङको रुखमा
अनि अहिले भन्छन् को को मेन्दो झ्याङ्की लामो, ओइकी लामो, भोइकी लामो, स्यार्की लामो दिन ठिल्पे भनेर भन्दाखेरि तामाङ भाषाबाट भन्दा चाहिँ स्यार्की लामो भने चाहिँ त्यो टोटालाको फुल हो। त्यो लामो बुझाउँदाखेरि त्यो हामीलाई झाँक्री विद्याबाट बुझाउँदाखेरि नाग बुझाउँदा र त्यो टोटालाको फुल चाहिन्छ।
टोटालाको फुल।
रुद्राक्षको माला पनि यो 33 कोटी महादेव नै जगेर ल्याएर र उसको नाम नै चाहिन्छ र हाम्रो देउता नै महादेव हो र महादेवको शक्ति हो। यो जलबाट नै, जलबाट ल्याउने र जलबाट नै जगाउने हो।
त्यहाँपछि प्रश्न नम्बर 1, प्रश्न नम्बर 2, तपाईँको यो तपाईँले बोक्ने यो थुर्पी, म प्रकाश भुजेलले तपाईँलाई सोधिरहेको छु, तपाईँले यो बोक्ने थुर्पी कहाँबाट चाहिँ बन्यो र कसले बनायो?
यो ग्रह खाइबा भन्छ, ग्रह खाइबा।
गरा खाइबा
यो बनाउने र यो बनाउने एउटै हो। यो विश्वकर्मा, विश्वकर्मा हो, यो नि विश्वकर्मा, साँझी विश्वकर्मा छ।
विश्वकर्माले बनायो।
यो होत्रो सनासु, यो यसको खोप्ने माल बनाउने विश्वकर्मा नै हो। यो विश्वकर्मा साँझी चाहिन्छ।
यो कति धरती मुनिबाट निकालियो?
यो सुरचन्दन, यो 14 तल धरतीबाट यो निकालेको।
14 तल धरतीबाट के के निक्ल्यो त सँगै?
यो सिंह डल्छिङ ढुङ्गा निस्केको छ। हामीले आगो र पानी जुताउँछौँ नि जब त हामीले स्यार्की लामो भनेर स्यार्की भूत पुग्दाखेरि नि डल्छिङ ढुङ्गा महादेव साँझी राख्नुपर्छ र जलदेवी
हजुर, यो तपाईँले बोकेको थुर्पी चाहिँ खास गरी के को लागि हो र यसले काम के गर्छ भनिदिनुहोस्।
यो सबैलाई शक्ति हुन्छ। हामीलाई यो झाँक्रीको हतियार भनेको अब पुलिसले अरूले बन्दुक देखाउँछन् भने यो झाँक्रीको हतियार हो। यो हाम्रो सब हतियार हो।
हतियार हो भनेपछि तपाईँलाई अर्को नम्बर 3 प्रश्न आयो फेरि, यो ढ्याङ्ग्रो चाहिँ कसले बनायो त?
यसमा यो ढ्याङ्ग्रो सिल्डिङ भन्छन् होइन, सिल्डिङ भन्छन्।
सिल्लिङ
यो ढ्याङ्ग्रो कसरी बन्यो भने यो धेरै लामो कुरा नगरौँ, सर्टकटमा भनिदिन्छु म।
सर्टकटमा भनौँ,
यो ढ्याङ्ग्रो, यो बान्नी, यो ढ्याङ्ग्रो मिर्का बाबा सिंह भन्छन् यसलाई।
मिर्गा गोरल,
गोरालको छाला मिर्कामा एउटा छोरा जङ्गलमा जाँदाखेरि उसले चाहिँ यो तामाङ भाषाबाट भन्दाखेरि चाहिँ अलि लामो हुन्छ, पर्वती भाषामा छोटो भनिदिन्छ।
हस्
तामाङ भाषाबाट भन्दाखेरि यो गयो, यो मिर्का मारेर ल्यायो, बाउले के बनाउने, छोरा मारेर तैँले के गर्ने भन्यो। यो बनाउँदाखेरि तामाङको रेन्जेन आउँछ यसमा चाहिँ है।
रेन्जेन,
हाम्रो जुन हामी पर्वतीबाट यो ढ्याङ्ग्रो बजाउनेको भाग पाएको छैन, हाम्रो भनेको यो सरेसको थाल हो, हाम्रो थाल हो पहिल्यैदेखि कसलाई बुझाउँदैन यो तामाङको रेन्जेनबाट भन्दा यसलाई यो हात्ती भन्छन्, यो बान्नेलाई होइन, हात्ती भन्छन्, हात्ती चाप्चे खिजी भन्छन् यसलाई होइन।
ए थाल बजाउने हात्ती खिची,
अनि यो नाग हुन्छ यसमा, कालो नागले उठाएर जगाएर बान्ने हुन्छ, बनझाँग्री साँची राखेको हुन्छ, बनझाँग्री साँची नै हुन्छ यसमा।
नाग बनझाँग्री साँची राखेर। अनि ढ्याङ्ग्रोको दायाँ ताल के हो र बायाँ ताल के हो?
अनि यो हामीले भन्दाखेरि घ्याप्से यसरी होइन, तामाङबाट भन्दा चाहिँ यो ङा जेन जेन मेन्दो चाहिँ ठिमे या लाई ग्याल्पो then ठुङ्मा या भनेर भन्छन्। यसलाई ग्याल्पो साँची राखेको हुन्छ यसमा।
घ्याल्पो साँची राखेको हुन्छ।
ग्याल्पो देउता चार सुरको महादेव नै हो, तर ग्याल्पो भनेको त्यसले मार्न जगाउन नै मिल्छ, बजाउन नै मिल्छ, त्यो देउता हो, ठुलो देउता हो ग्याल्पो भनेको चाहिँ। त्यो ग्याल्पो साँची।
यो माथि झुन्डाउनेलाई र तल ढ्याङ्ग्रोको तलको थुर्मीलाई के भनिन्छ?
यो र यो थुर्मीको एउटै हो मेलो, एउटै मेलो यो एउटा।
एउटै हो। माथिको
यसलाई चाहिँ अब झुन्डाउने नै भन्छन्, यसलाई मेरक्युब कि मेरक्युब नै भन्छन् भन्न चाहिँ है। अब हामीले चाहिँ पर्वतीबाट भन्दा झुन्डाउने नै।
ए कतिजना माता झाँक्रीहरूलाई प्राय जस्तो माल पाएर चाल नपाएको हो कि जस्तो पनि लाग्छ मलाई है।
अब त्यो चाहिँ बजाउनेले त्यत्तिकै नै यसो गरेर बजाएर नि त्यही हो, नाम थाहा छ।
यो खास गरी देउता बोलाउँदाखेरि चाहिँ कुन तरिकाले बजाउनु पर्छ? एकचोटि मजाले पुकारेर बोलाउनुहोस्, तपाईँको देउता बोलाइदिनुहोस् त एकचोटि।
पहिला भन्दाखेरि ओममा ओम गुरु चेन्गी ग्याल्बो ngर्केल दा दुमीगा सुङमा कि धोक्ता नाङ्गी टिल्पे नौलिन चेन्गी मामोगी गिरमाङ लहे गुरु चेन्गी ग्याल्बो बुमो साली नाङ्गी टिल्पे गा राङ्गी राङसिङ टोल्मो लहे ngर्केल पुङमा वा पेमा नाङ्गी टिल्पे नारायण चेन्गी मामोगी धोक्ता नाङ्गी गिर्पे गा सुङमा लहे ग्याल्बो नाङ्गी बर्मा लिङ्गी मामोगी धोक्ता लहे लु लामो नाङ्गी टिल्पे लु भने चाहिँ नाग है।
ओममा ए
लामो नाङ्गी गिर्पेका चेन मेन्दो नाङ्गी बाबा सिंगी ग्याल्बो लु मामो नाङ्गी टिल्पेका सुङबान गोरु रोटाकी ngर्केल भने चाहिँ ढ्याङ्ग्रो हो।
ढ्याङ्ग्रो
लहे लामो नाङ्गी पेमा नाङ्गी सुबेका पेमा भने चाहिँ यो तलक है। लहे गुरु चेन्गी मामो नाङ्गी टिल्पेका राङ्गी राङसिङ टोलमो दोर्छे ग्याडाम खेङ्गरुल महादेव भने चाहिँ यो। लहे लामो नाङ्गी पेमा साली नाङ्गी टिल्पेका लहे ग्याल्बो दोप्की मामो दा टिल्पा आङ्गा साली सोहो साली मुने ग्याचेका पुल्ची भने चाहिँ धानको चामलले सबैलाई साङ गरेको छु है मैले।
स्याबास, साङ गरेको छु।
लहे लामो पोमो नाङ्गी टिल्पेका कुन्दी लामो छे लामो क्याङ्गी लामो नाङ्गी नर्किङ मङ्गी खाडो नाङ्गी सुबे सुङमा पेमा नाङ्गी टिल्पे नौलिन चेन्की मामो कुन्दी नोर्पो नाङ्गी र्याल्बा सिंकी सिन्डे भने चाहिँ र्याल्बा सिंह भने घन्टालाई नै भन्छन् होइन।
घन्टालाई
लहे लामो घाङ्ग्रा चेन्की मामो नाङ्गी टिल्ला मिगी मिसोम बार्ला मिगी हान्सोम स्योर्ला लार्किङ माङ्गी खाडो स्योर्ला लै ग्याल्बो चन्द्रावती बैसावती लेमावती नाङ्गी गिर्पेका नौलिन चेन्की मामो ओमा गुन्डा गौरी चेन्की ग्याल्बो। ओमा गुन्डा भने चाहिँ यो महादेव नै हो होइन। अनि यो र्याल्बा सिंहको सिन्डे तिमी 33 कोटी महादेवले बनाएको यो विश्वकर्मा खाइबा भनेको चाहिँ यो जगाउने हो, यो हामीले लाएको छौँ।
घन्टामाला,
अनि यो लर्क्युङ भने चाहिँ इन्द्राणी हो। यो भने यो
स्याबास। ल मैले बुझेँ। अब एउटा कुरा तपाईँलाई फेरि प्रश्न सोध्न आएँ, वन झाँक्रीले कति कोइला खान्छ?
बनझाँग्रीले चार भाइ छन्, उनीहरू खाना चाहिँ जति एउटा खाए पनि मिल्छ, तर चारवटा भन्दा चाहिँ धुप चल्दैन। उसलाई चाहिने भनेको धुप चाहिँ खासै हो भने गाईको घिउ र यो हामीले त आजभोलि यो धुपी भने त
तितेपाती सुकमा?
यो सुनपाती धुपी, भैरुङपाती, लट्टे धुपी, खैरे धुपी, सुनपाती, च्यान्डिङ धुपी भनेको तितपाती भइहाल्यो होइन। धुपीको नाम जम्मा 108वटा हुन्छ। जति एउटा काठ धुपीको काठ गन्दा पनि मिल्छ। हामीले झाँक्री माता जसले पनि जाने भने धुपीको नाम भनेको पहिला कुन गर्नुपर्छ, सुनपाती नै हो। अनि भैरुङपाती, लट्टे धुपी, झ्याउरे धुपी, धुपी धेरै आउँछ, काँडे धुपी, सबै धुपी आउँछ। धुपी जति एउटा धुपीको नाम तितोपाती, लट्टे धुपी, त्यो पैँयुको काठ पनि धुपी नै हो, पिरु भन्छन् त्यसलाई तामाङ भाषाबाट। पिरु ग्याचे सुप्पा साङ भने लानी महादेव भनेको, लानी भनेको चन्द्र हो, महादेव भनेको महादेव भइहाल्यो। अब लानी महादेव, चन्द्रावती, भैँसवती भनेको तलै अर्को हान आउला बान आउला तेरो जिउमा आकाशबाट नै देउता साँचिराख, पत्तलबाट बाँसुकी भूमि। यो धरती माता भनेको हाम्रो आमाको छातीमाथि टेकेर बस्दैछु, मैले देउता चलाउँदैछु, म आमाको पेटमा गर्भ बसेको छु भनेको हामी यत्तिकै बसेको हुँदैन। यो हामी आमाको गर्भमा बसेको, यो हाम्रो आमाको जस्तो हुन्छ नि, आमाले नाइटो हुन्छ, यो हाम्रो शिरमा बस्ने आमाको नाइटोमा बस्दाखेरि हामी सेतो कपडा गर्भमा बस्दाखेरि लाउने हो। यो गर्भ बसेको कुराहरू आउँछ। त्यति मलाई याद आउँछ, म गर्भ बस्ने, म गुफा बस्ने दिनमा म गर्भ बसेको दिन हो।
स्याबास,
यो मेरो कुनैले नाच्दाखेरि, कुनैले छुँदाखेरि पनि यसमा आमाको गर्भको लुगा हो। यो हामी सेतो जालभित्रै बसेको हुन्छौँ, यो त्यही मेलो आउँछ।
शुद्ध शुद्ध चोक्रो,
र अनि यो भनेको पनि त्यही हो। कुनै माताहरूले भनौँ कुनैले ए त्यो त रातो पहेँलो लायो भनौँ, यसमा हाम्रो आमाको यो टुपी हो, झाँक्रीको जाने भने टुपी पनि हो।
स्याबास,
र अनि कुनैले यो पुन्चिनी, अब हामीले यसमा इन्द्राणी जग्गाको हुन्छ, नाच्दाखेरि छम्काले भेट्यो भने छात्ने हुन्छन्, रिङ्गटा लाग्ने हुन्छन्, ढल्ने हुन्छन्, यो धेरै यस्तो हुन्छ। हस् त म यति भन्छु र म प्रकाश गुरुको साथ जिन्दगीभरि छोड्ने छैन। मलाई आशिक दिनु। तपाईँ आज धेरै महादेव थानमा डुलेर हिँड्नु भएको छ। धन्यवाद।
वाउ, मलाई।